एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गैर समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, निकै लामो प्रतीक्षापछि माथिल्लो कर्णाली जलविद्युत आयोजना र अरुण तेस्रो जलविद्युत आयोजना बनाउने विषयमा नेपाल सरकार लगानी बोर्ड र भारत सरकारको जीएमआर र सतलज कम्पनीबीच पीडीए सम्झौता भएको छ। माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना नेपालका सर्वाधिक चर्चित र विवादित आयोजना हुन्। यी दुई आयोजनाबीच पीडीए भएपछि थुप्रै आशंका पनि जन्मिएका छन्। कतिले दुवै जलविद्युत आयोजना नेपालको हितमा भएको व्याख्या गर्छन् त कतिले त्यसको विरोध गर्दै आएका छन्। दुवै परियोजना भारतीय कम्पनीले टेन्डर पारेका छन्। यसअघिका भारतले निर्माण गरेका विभिन्न परियोजनामा उसले बढी फाइदा लिएको नजिरका कारण पनि यस्ता आशंका उब्जिएका हुन्। त्यसो त सम्झौता भएको लामो समय बितिसक्दा पनि स्थानीयहरूलाई सम्झौताको विषयमा कुनै जानकारी छैन। बिजुली बाल्न पाइन्छ र जग्गाको भाउ बढ्ने मात्र स्थानीयलाई जानकारी छ। यता दुवै आयोजनाको पिडिएले नेपाललाई कम फाइदा हुने भन्दै जलस्रोतविदहरूले विरोध गरिरहेका छन्। माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना बनाउन सम्झौताको कथा आजको बिग न्युजमा। चीन दलहरूबाटै माथिल्लो कर्णालीको विषयमा भएको सम्झौताको विरोध भयो। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको पीडीएको विवाद कायम रहँदा रहँदै बहुचर्चित अरुण तेस्रो जलविद्युत सम्झौता भएपछि सार्कसँगै पीडीएको विषयले चर्चा पायो। जलस्रोतविदहरूले माथिल्लो कर्णाली पीडीएको कमजोरीहरू औल्याउँदै गर्दा 900 मेगावाट क्षमताको बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनाको लगानीकर्ता भारतीय कम्पनी सतलज विद्युत निगम र लगानी बोर्डका अधिकारीहरूले सम्झौता पत्रमा हस्ताक्षर गरे।
असोज 3 गते नेपाल सरकारले भारतीय कम्पनी जीएमआरसँग माथिल्लो कर्णाली जलविद्युत आयोजना सम्झौता पीडीए गर्यो। तर सरकारी निर्णय विवाद रहित हुन सकेन। अझै पनि धेरै स्थानीय पीडीए सम्झौताबारे अनभिज्ञ छन्। भारतीय कम्पनी जीएमआरसँग भएको पीडीए सम्झौता भएको 2 महिना पुग्दा समेत सार्वजनिक हुन सकेको छैन। आयोजना सम्पन्न भएपछि झिलिमिली बिजुली बाल्नसम्म पाइन्छ भन्ने थाहा छ स्थानीयलाई। बिजुली बाल्न पाएपछि जग्गाको भाव बढ्नेमा स्थानीय आशावादी छन्। सिंचाई मन्त्रालयले माथिल्लो कर्णाली अहिले तयार पारिएको खाका अनुसार निर्माण भए रानी जमरा, कुलरिया, राजापुर र सूर्यपटुवा सिंचाई आयोजना प्रभावित हुने दावी गर्छ। 900 मेगावाट आयोजना पिक आवरमा 4 घण्टा सञ्चालन हुँदा बाँकी समयमा कर्णालीको पानी थुनिन्छ। पावर हाउस सञ्चालन हुँदा नदीमा बाढी आए जस्तै हुने र अरू बेला नदी सुक्दा झण्डै 18 घण्टा सिंचाई नहुने मन्त्रालयले जनाएको छ। बिन्द्रा सैनी 3 दैलेखका स्थानीय आसाराम जैसी।
अब यो जनताको हितमा भएन भन्ने पक्षमा गएर त्यसरी आकर्षण गरेका हुन् ती जनता। अब खोइ सादा सादा हुनुपर्छ भन्ने जनताको माग पनि भयो। उनीहरूले आफ्नो धेरै पक्षमा लिएर अब थोरै पछि नेपाललाई दिने भन्ने कुराहरू भएर त्यही नै हो। दलका मान्छेहरूले कस तरिकाले अगाडि गरेका छन् ती कुराहरू हामीलाई पनि त्यति थाहा हुँदैन। अब कस्तो सम्झौता छ, कसरी किन गरे भन्ने बारेमा अब यो खासै गरेर पहिलाकै जस्तो हो भने त खास गरेर यसको जनताको पक्षमा होला जस्तो छैन। अब केही कुराहरू पछाडि सुधार पठार गएपछि जनता पक्षमा हुन पनि सक्छ।
सर्वे गर्न आउँदाखेरि तपाईँहरूलाई चाहिँ के भनिएको छ, के बुझ्नु भएको छ?
सर्वे गर्दाखेरिमा त पहिला अब सर्वे गर्दाखेरि सर्वे गर्यो, यहाँ जल विद्युत निकाल्ने, अब यहाँको जनतालाई पनि सुविधा हुने भन्ने कुराहरू त्यस्तै हामीले सुन्यौँ क्यारे। अब त्यो गर्दाखेरि ठिकै होला, हामीलाई पनि सोचेको कुरा हो।
तपाईँहरूसँग त्यस्तो खालको चाहिँ कार्यक्रम गरेर तपाईँहरूलाई चाहिँ भेला गरेर तपाईँहरूसँग राय सल्लाह चाहिँ लियो कि लिएन?
राय सल्लाह त अब भेला त पटक पटक गरिरहेका छ, तर माग्ने मान्छेले आफ्नो कुराहरू मागिरहेका छन्। अब त्यो खास एक भेलाको औचित्य नरहेर आफ्नै औचित्य हिसाबले उनीहरूले काम गरे जस्तो देखिन्छ।
आयोजना निर्माणका लागि जीएमआरले पीडीएमा हस्ताक्षर भएको 2 वर्षभित्र वित्तीय व्यवस्थापन र 5 वर्षभित्र आयोजना निर्माण सम्पन्न गरिसक्नुपर्ने व्यवस्था छ। व्यापारिक रूपमा विद्युत उत्पादन सुरु भएको 25 वर्षपछि आयोजना चालु हालतमा सरकारलाई निशुल्क हस्तान्तरणको व्यवस्था समेत गरिएको छ। सरकारले 6 वर्ष अघि प्रतिस्पर्धाको आधारमा आयोजना जीएमआरलाई दिएको थियो। आयोजनाबाट नेपालले 108 मेगावाट विद्युत र 27% सेयर निशुल्क पाउनेछ। आयोजनाका लागि 1 खर्ब 40 लाख रुपैयाँ छ। एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्मचार्य, दैलेख।
दर्शकबिन, कुनै परियोजनाको विरोध मात्र गर्दा देश सधैँ अन्धकार मात्र हुन सक्छ। नेपाली आफैले बनाउन सके राम्रो हो, तर नसक्दा विदेशी कम्पनीसँग सहयोग लिनुपर्छ नै। तर सहयोगको नाममा नेपालले केही पनि नपाउने सम्झौता गर्नु हुँदैन र परियोजना निर्माणका लागि नेपाल सरकारले वातावरण बनाउन पहल गर्नुपर्छ। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, लामो बहस, छलफल र विरोधका बीच असोज 3 गते नेपाल सरकार र भारतीय कम्पनी जीएमआर बीच माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भयो। निकै कम लगानीमा बन्न सक्ने आयोजना भारतीय कम्पनीलाई सुम्पेको भन्दै विभिन्न राजनीतिक दलले सम्झौताको विरोध गरे। साउनको तेस्रो साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणमा आउँदा उनको उपस्थितिमा सम्झौता गर्ने भनिए पनि गृहकार्य नपुगेको भन्दै पछि विकास सम्झौता गरिएको थियो। जीएमआरको तर्फबाट ऊर्जा हेर्ने उपाध्यक्ष र बोर्डका तर्फबाट प्रमुख कार्यकारी अधिकृत राधेश पन्तले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। भारतीय कम्पनीसँग सम्झौता भएसँगै नेपालको पक्षमा सम्झौता नभएको भन्दै खारेजको माग गर्दै विरोधका स्वरहरू बुलन्दित भइरहेका छन्।
बीचको जबरजस्ती एउटा कम्पनीको इन्ट्रेस्टको लागि, एउटा संस्थाको फाइदाको लागि यो जबरजस्ती चाहिँ यो किसिमको चाहिँ मोडेल बनाइएको छ। यो 900 को मोडेल यो जबरजस्ती बनाइएको मोडेल हो। यो मोडेलले न त नेपाललाई फाइदा छ, न त भारतलाई फाइदा छ, जीएमआर कम्पनीलाई त फाइदा हुन सक्छ। अब भारत स्वयं भारत सरकारलाई पनि यो ठुलो नोक्सान छ। 900 मेगावाटको यो परियोजना यदि बन्यो भने भारतलाई, नेपालमा भन्दा पनि भारतलाई पनि ठुलो रूपमा यसले नोक्सान पुर्याउँछ। किन पुर्याउँछ भन्दाखेरि यो 260 मिटरको ड्याम बनाउन बित्तिकै यो पानी जुन सञ्चय हुन्छ यहाँको पानी, यो बर्खाको पानी भन्दा पनि हिउँदोमा जुन भारतको जुन पानीको जुन ठुलो समस्या छ, त्यो समस्या को समाधान यो उच्च बाँधले चाहिँ भारतलाई पनि बेनिफिट हुन्छ उच्च बाँध बनाएपछि। तर उसको के हो भने उच्च बाँध नबनाएर यो रन अफ रिभरको भनेर नाम दिएर यसलाई जबरजस्ती 900 बनाउन किन खोजिएको छ भन्दाखेरि उसले कहीँ हामीलाई पानीको पैसा, यो अब यसरी उच्च बाँधको पानी ड्याम बनाएपछि त पानीको पैसा भोलि नेपालले माग्न सक्छ, त्यो भनेर उसले रन अफ रिभरलाई यसलाई चाहिँ अल्झ्याउनको लागि उसको चाहिँ एउटा इन्ट्रेस्ट होला। नभए रन अफ रिभर नबनाएर उच्च बाँधको बनाउने हो भने यसबाट पर्याप्त पानी भारतलाई पनि चाहिँ त्यो बेनिफिट हुन्छ।
सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौता पीटीए को कार्यान्वयन माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक नेपाल भ्रमणका क्रममा 45 दिनभित्र पीटीए र पीडीए दुवै गरिसक्ने सहमति भएको थियो। दैलेखको बिन्द्रासैनी 3 मा रहेको भारतीय कम्पनी जीएमआर को कार्यालयमा स्थानीयहरूले 2068 लगानीमा परियोजना बनाउन सकिने भए पनि सरकारले भारतीय कम्पनीलाई दिएकोमा आक्रोश व्यक्त गर्छन्। प्राकृतिक रूपमा पनि बनाउन सजिलो भएकाले नेपाल सरकारले नै निर्माण गर्नुपर्ने।
हामीले वास्तवमा यो परियोजनाको विषयमा दैलेख जिल्लाका जनताहरू र विशेष गरी अझ प्रभावित क्षेत्रका जनताहरूले राम्रो तरिकाले बुझ्नै पाइरहेका छैनन् र यो परियोजना के हो र किन बन्दैछ, कसरी बनिरहेको छ, यो परियोजनाबाट नेपाली जनताले कति फाइदा पाउँछ, प्रत्यक्ष प्रभावित स्थानीय जनताहरूले कति फाइदा पाउँछ भन्ने कुराको ज्ञान नै छैन। तर ज्ञान नहुँदा नहुँदै पनि माथिल्लो तहमा बसेका शासकहरूले र राजनीतिक पार्टीहरूले विशेष गरी एमाले र कङ्ग्रेसले आफ्नो चाहिने एउटा खालको कमिसनको भरमा यो परियोजना सुम्पेका छन् र जबरजस्त पिडिए गरेका छन् र यो नेपाली जनतामाथि र स्थानीय जनतामाथि एउटा घात भएको छ र यो घातका विरुद्धमा हामी निरन्तर रूपमा आवाज उठाइरहेका छौँ र यो परियोजनामा जसरी राष्ट्रघात भएको छ, यो राष्ट्रघातका विरुद्धमा दैलेखी जनता एकचोटि सशक्त रूपमा उठ्नेछ र यसले यो परियोजनालाई खारेज गरेर दैलेखी जनताले र नेपाली जनताले आफै बनाउने परिस्थिति यहाँ सिर्जना हुनेछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ र हामी त्यही ध्येय र उद्देश्यसहित सङ्घर्षमा बढिरहेका छौँ र हाम्रा सङ्घर्षका कार्यक्रमहरू हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। जबसम्म यो परियोजना यही स्थितिमा सञ्चालन हुने गरी अगाडि बढ्यो भने यहाँका जनताहरूको आवाजलाई पैदला मुनि कुल्चेर यसरी चाहिँ एक ढङ्गले जबरजस्त रूपमा लादियो भने त्यसका विरुद्धमा सशक्त खालको प्रतिरोध गर्न पनि हामी बाध्य हुनेछौँ र त्यसका विरुद्धमा लड्नेछौँ।
दुई पक्षबीच भएको सहमति अनुसार अबको 2 वर्षमा जीएमआरले वित्तीय स्रोत जुटाउनु पर्नेछ। त्यसपछिको 5 वर्षमा आयोजना निर्माण सम्पन्न गर्नुपर्नेछ। विद्यमान मस्यौदा अनुसार जीएमआरले सन् 2021मा कमर्सियल उत्पादन सुरु गर्नुपर्नेछ। भारतको जीएमआरले माथिल्लो कर्णालीमा 1 खर्ब 9 अर्ब रुपैयाँ लगानी गर्नेछ। तल्लो तटीय क्षेत्रमा सिंचाई सुविधामा बाधा पुगे त्यसको रि-रेगुलेटिङ ड्याम पनि जीएमआरले नै निर्माण गर्नुपर्ने प्रावधान पीडीए को मस्यौदामा राखिएको छ। सहमति अनुसार आयोजनाको 27% इक्विटी र 12% बिजुली जीएमआरले नेपाललाई निशुल्क दिनेछ। रोयल्टी बापत नेपाललाई जीएमआरले 25 वर्षमा 1 खर्ब 21 अर्ब रुपैयाँ तिर्नुपर्छ। त्यस्तै नेपालले आयकर बापत आयोजना सञ्चालनमा आएको 25 वर्षको अवधिमा 82 अर्ब रुपैयाँ प्राप्त गर्छ। सरकारले दिनुपर्ने स्वीकृतिहरू समयमा नदिएमा, ऐन कानून परिवर्तन भएमा, नागरिक अवज्ञा आन्दोलन भएमा, आतंककारी गतिविधि भएमा, देशभित्र विद्रोह भएमा, सैनिक कानून लगाई संकटकाल घोषणा भएमा, 14 दिनभन्दा बढी बन्द हडताल भएमा, काबु बाहिरको अवस्थामा आएमा सरकारले कम्पनीलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था पीडीएमा गरिएको छ। यस्तो अवस्था सिर्जना भएमा क्षतिपूर्ति रकम नेपाल सरकारले नदिने तर निर्माण अवधि बढाउने व्यवस्था समेत गरिएको छ। एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्मचार्य, दैलेख।